यो जुन चाहिँ साझा सवाल राखियो, यसको समरी रिपोर्टमा दुईटा पोइन्ट म इन्क्लुड गर्न चाहन्छु। त्यसमा स्पेसली आज जुन चाहिँ यो संयुक्त घोषणापत्र आज यहाँ उपस्थिति हुने G10का 7 जना मेम्बरहरूले साइन गरिसक्नुभएको छ। त्यो पत्र माथि देखाइदिनुहोस्। यो साइन गर्नुको उद्देश्य के हो भन्दाखेरि गोर्खा वार्ता कन्टिन्युस एकबद्धता भएर अगाडि बढ्नको लागि हो र जुन जुन G10का स्पोक पर्सन र अरू मेम्बरहरू यहाँ हुनुहुन्न, उहाँहरूको लागि आज यो साझा सवालको फ्लोरबाट पब्लिकको मान्डेट लिएर म के भन्न चाहन्छु भन्दाखेरि हामी बेलायतमा छौँ। यो बेलायतको एउटा प्रक्रियाले अगाडि बढ्छ। जुन चाहिँ बेलायतमा के हुन्छ भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टीहरू अथवा कुनै पनि अर्गनाइजेसनमा काम गर्छ, एज अ युनाइट भएर एउटा टिम भएर काम गर्छ भने त्यसबाट एज अ मेजोरिटीले गरेको डिसिजनबाट बाहिर जान्छ भने त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ है। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अहिलेको हाम्रो तपाईँको बेलायतमा जितेको तपाईँको काउन्सिलरहरू छ, काउन्सिलरहरू के गर्छ भन्दाखेरि ब्रिटिसको चाहिँ लोकल काउन्सिलबाट काउन्सिलर जित्छ अनि उनीहरू चाहिँ विदाउट आफ्नो पार्टीलाई इन्फर्म नगरिकन नेपाल जान्छ। नेपाल गयो भने उनीहरू के गर्छ, पार्टीबाट उनीहरूलाई चाहिँ सबभन्दा ठुलो भएर सजाय भनेको बर्खास्त गर्छ अनि अर्को सजाय भनेको उनीहरूलाई इन्डिपेन्डेन्ट लगिदिन्छ पार्टीबाट है। त्यो कारणले गर्दाखेरि यो आजको चाहिँ हामीले यहाँ चाहिँ संयुक्त घोषणापत्र गरेको के भन्दाखेरि यो मेजोरिटीले गरेको हो। जुन चाहिँ व्यक्तित्वहरू चाहिँ एज अ मेजोरिटीको डिसिजन मान्दैन त्यो चाहिँ इन्डिपेन्डेन्ट बुझ्नुभयो नि, G10कोबाट हुँदैन, ऊ चाहिँ बाहिर गएर आफ्नो इन्डिपेन्डेन्ट तरिकाले अगाडि बढ्छ। त्यो तपाईँहरूलाई चाहिँ थाहा हुने कुरा हो। अनि अर्को कुरा जुन चाहिँ एम्बासडरको कुरा आयो, एम्बासडर सेकेन्ड पोइन्ट थप्नुपर्छ हामीले। किन भन्दाखेरि जुन चाहिँ तरिकाले एम्बासडरले बेलायतमा रहेको नेपालीहरूलाई तपाईँहरूलाई क्लियरली थाहा छ, आजभन्दा झन्डै झन्डै 3 वर्ष अगाडि 6 अगस्त 2022 सालमा यही हलमा चाहिँ 60वटा अर्गनाइजेसन आएको बेलामा 34वटा अर्गनाइजेसनहरूले चाहिँ साइन गरेर यो राजदूत चाहिँदैन भनेर मैले नेपालको चाहिँ प्रधानमन्त्री के भन्छ प्रचण्डलाई चाहिँ ज्ञापन पत्र आजभन्दा 1 वर्ष अगाडि बुझाएको थिएँ। तर मैले त्यो बुझाएको चाहिँ मैले बाहिर पब्लिस किन गरेन भन्दाखेरि त्यतिखेर नेपाली काङ्ग्रेसको सरकार थियो। यो राजदूत भनेको नेपाली काङ्ग्रेसबाट आएको राजदूत हो। त्यो कारणले गर्दाखेरि 2021 सालमा जुन चाहिँ लोकदर्शन रेग्मी राजदूत हुनुहुन्थ्यो, हाम्रो वार्ता अगाडि बढिरहेको थियो, उहाँले एभ्री सिङ्गल बेलायतमा 334वटा संस्था छ, त्यो संस्थाहरूमध्ये एभ्री सिङ्गल संस्थाहरूको लिडरहरूलाई सोध्ने, एनआरएनलाई चाहिँ सहकार्य गरेर यिनीहरूलाई चाहिँ भोट्न दिँदै हुँदैन प्रेमजी होइन, यो अनसन हामीले टुटाउनुपर्छ, हामी कसरी अगाडि बढ्ने भनेर सरसल्लाह गरिन्थ्यो। तर अहिलेको राजदूतले के गर्छ भन्दाखेरि तपाईँहरूले क्लियरली देख्नुभयो, 100 वर्षको बाइलेटरल एग्रिमेन्ट भएको चाहिँ जुन चाहिँ कार्यक्रम थियो 1923मा भएको उमा चाहिँ तपाईँको 208 वर्ष इतिहास बोकेको गोर्खाजहरूलाई चाहिँ 10% पनि नबोलाएर यहाँको राजदूतले के गर्यो भन्दाखेरि जुन चाहिँ वेटर काम गर्ने भाइ बहिनीहरू, सेफ काम गर्ने भाइ बहिनीहरूलाई 10 डाउन स्ट्रिटभरि लगेर एउटा चाहिँ तमासा देखाएको थियो। जुन व्यक्तित्वहरू अघि यहाँ चाहिँ हाम्रो काउन्सिलर विष्णु गुरुङहरू हुनुहुन्थ्यो, यहाँ फ्लोरमा बसेको सबै विज्ञ व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ कसैलाई चाहिँ निम्तो गरिएको थिएन। र बेलायतमा चाहिँ जुन चाहिँ तरिकाले गोर्खाजहरूको केसको लागि अहिलेको चाहिँ राजदूत किन अगाडि बढिरहेको र किन चाहिँ यो अगाडि बढ्न दिएको छैन बारेमा म 30 सेकेन्डमा तपाईँहरूलाई भन्छु। किन भन्दाखेरि नेपालमा अनस्टेबल सरकार छ, जुन सरकार चाहिँ के हो भन्दाखेरि एनी टाइम त्यो चेन्ज हुन्छ। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले पठाएको राजदूत भनेको विदिन the 6 मन्थमा के भन्छ रिभोक गरेर जुन चाहिँ अहिलेको राजदूत ज्ञानचन्द्र आचार्यलाई यहाँ पठाएको हो।
नेपालको सरकार चेन्ज हुने बित्तिकै यहाँको राजदूत पनि चेन्ज हुनुपर्नेमा हाम्रो सम सर्ट अफ गोर्खाजहरूले के गरे भन्दाखेरि यो गोर्खाजको वार्ता नटुङ्गिँदासम्म यो राजदूत यहीँ चाहिन्छ भनेर उनीहरूले चाहिँ पोलिटिकल प्रेसर दियो नेपालमा। त्यो कारणले गर्दाखेरि अहिलेको राजदूतले के चाहन्छ भन्दाखेरि जति वार्ता लम्बायो उसको पनि के हुन्छ, टुर लम्बिन्छ, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि उसले वार्ता सक्सेस भएको हुन माग्दैन। किन भन्दाखेरि ऊ पब्लिकमा आएर नबोल्नको कारण के हो भन्दाखेरि उसले चाहिँ पब्लिकमा बोल्यो भने उसले चाहिँ वार्तामा भएको कुराहरू बोल्नुपर्छ, नेपाल सरकारलाई थाहा हुन्छ। उसले लेजिटिमेट तरिकाले चाहिँ नेपाल सरकारलाई थाहा दिएको भए 27 मार्चमा हुने वार्तालाई म चाहिँ पर्सनल्ली चाहिँ मन्त्री क्वार्टरमा गएर भेट्दाखेरि 22 मार्चमा चाहिँ जुन चाहिँ 27 मार्चमा वार्ता हुँदैछ उच्च स्तरीय समितिको भन्ने पनि थाहा छैन। त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरू अब चाहिँ जबसम्म चाहिँ हामी त्यो ठाउँमा पुग्दैन तबसम्म चाहिँ हामीलाई एकदम साह्रो छ। त्यसले गर्दाखेरि this is the time to wake up. एकदमै हामीलाई के छ भन्दाखेरि हामीहरूले थर्ड कुरा के गरेको छ भन्दाखेरि एनआरएन युके एउटा इन्डिपेन्डेन्ट बडी हो। म स्वतन्त्र भएर चाहिँ यो कार्यक्रम कसैलाई नसोधिकन गरेको हो। मैले इमेल पठाएपछि जुन व्यक्तित्वहरू आउन्न किन गरेको, कसलाई सोधेको भनेको थियो, तपाईँको के भन्छ स्वतन्त्रता हो, तपाईँहरूलाई आउन मन लाग्छ आउनुहोस्, आउन मन लाग्दैन नआउनुहोस्। मेरो एन्सर त्यति मात्र थियो। उहाँहरू चाहिँ कोही आउनुभयो, कोही आउनु भएन, कोही जुमबाट जोडिनु भयो, सबै आउनुभयो, तर चाहिँ कोही ह्याप्पी हुनुभयो, कोही अनह्याप्पी हुनुभयो, तर आफूमा भएको तुस निकाल्नुभयो। त्यो कारणले गर्दाखेरि अबको फर्दर स्टेप भनेको के हुन्छ भन्दाखेरि एउटा मात्र हुन्छ, तपाईँहरू 11 मार्च, 11 जुनमा चाहिँ नेक्स्ट वार्ता G2G को जानुभन्दा पहिला 7th of जुन तपाईँको शुक्रबारको दिन साँझ 7 बजे तपाईँहरूलाई चाहिँ एनआरएन युकेले अहिले मेजोरिटीले म्यान्डेट दिएको हुँदाखेरि एनआरएन युकेले मैले तपाईँहरूलाई जुम लिङ्क पठाइदिन्छु, तपाईँहरू आफू नै के भन्छ जुम मिटिङमा बस्नुहोस् होइन। त्यसमा चाहिँ तपाईँहरूबाट नै एकजना कोअर्डिनेट अहिले चुज गरौँ। त्यसले गर्दाखेरि मैले जहाँसम्म लाग्छ यसमा कोअर्डिनेट गर्नको लागि चाहिँ हाम्रो धर्म तामाङ दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ किन भन्दाखेरि उहाँले चाहिँ किन भन्दाखेरि एनआरएन युकेले चाहिँ जुम मिटिङ अर्गनाइज गरिदिन्छ र प्रोग्राम होस्ट चाहिँ उहाँले गर्नुहुन्छ। अब फर्दर हामी कसरी जाने भनेर। त्यसले गर्दाखेरि जो आउँदैन, अघि नै मैले भनिसकेँ, ब्रिटिसको पोलिटिक्समा जे हुन्छ त्यही प्रक्रिया अगाडि बढ्छ, जो आउँदैन त्यो त्यही छोडिन्छ। जुन चाहिँ तरिकाले मेजोरिटी गरेको डिसिजनमा आउँदैन भने ऊ चाहिँ इन्डिपेन्डेन्ट तरिकाले अगाडि बढ्न सक्छ, तर एज अ G10 को हिसाबले अरूहरूलाई चाहिँ यस्तो खालको तरिकाले बढ्न सक्दैन, त्यो छ। यति भन्दै जुन चाहिँ आजको त्यो दुईवटा पोइन्टमा तपाईँहरूले दुईवटा पोइन्ट थपिदिनुहोस्। जुन चाहिँ अब चाहिँ वार्ता के भन्छ जुन चाहिँ यो संयुक्त घोषणापत्रमा साइन नगर्दाको के भन्छ स्टेट के हो र अर्को चाहिँ 7th of जुनमा हुने मिटिङको बारेमा र राजदूतको बारेमा। Thank you.